हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। तपाईहरू यति बेलासम्म चुङ्री बुकी 3800 मिटरको उचाइको यात्रालाई हेरिरहनु भएको छ। योभन्दा अघिल्लो एपिसोडमा भाग 1 प्रस्तुत गरेका थियौँ। अहिले भने हामी भाग 2 प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तपाईहरूलाई हामी विशेषतः यो प्रकृति, संस्कृति अनि टेक्नोलोजीसँग सम्बन्धित थुप्रै भिडियोहरू देखाउने प्रयास गरेका छौँ। त्यो पनि घरमै बसी बसी देख्ने व्यवस्था गर्ने प्रयास गरेका छौँ र तपाईँहरूले हाम्रो भाग 1 हेरिसक्नु भएको छ भने भाग 2 को तर्फ अगाडि बढेका छौँ। भाग 2 मा आज एकदमै विशेष रहनेछ, किनभने अब तपाईँहरू ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, ब्याक टु ब्याक हिउँहरू पनि बाक्लो देखिएको छ र एक्सटेम पनि त्यस्तै देखिन्छ, चिप्लो पनि त्यस्तै छ। त्यसैले साथीहरू हाम्रो यो भाग 2 भिडियो चाहिँ हेर्न नबिर्सनुहोला, अन्तिम समय हेरेर साथ दिनुहोला। हाम्रो मिस्टर खिटम्यान युट्युब च्यानलमा तपाईँहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त।
हजुर तुषार अनि दाइले पनि अब आफ्नो मोबाइलमा। गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ, नमस्ते। सबैजनालाई स्वागत छ हाम्रो हाम्रो यो फेसबुक पख्नु फेसबुक लाइभमा। यो टाइपको वातावरणमा छौँ हामीहरू। नमस्ते, गुड मर्निङ, नमस्ते, नमस्ते, गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। चढेन यस्तो टाइपको छ है, एकदमै हिलो, अनि यहाँनिर चाहिँ आइस जमेको कारणले यो अब एक न्यून बुझ्नु एकदमै
तल यो जमेको रहेछ।
एकदमै माथि जाँदैन होला हौ। ल ओहो, 360 इन्च त पनि आइरहेको छ। मनिष गुड मर्निङ है, भेरी गुड मर्निङ। ओहो, लाइभमा छौँ है हामी, सबैलाई स्वागत छ। हल्ला रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। चुङ्री बुकीको अगाडि बढिरहेका छौँ हामीहरू खासमा, र यहाँनिर एकदमै यस्तो बरफ जमेको कारणले अब हामी चाहिँ सायदै बाइकको यात्रालाई यहीँ अन्त्य गर्दछौँ, किनभने अब यही त हो नि। अब यहाँनिर यस्तै यस्तै छ वातावरण। हामी खासमा बिहानको सनराइज चाहिँ माथि चुङ्री बुकीबाट हेरौँ भन्ने प्लानमा थियौँ, तर माथि यो रिङ भन्ज्याङ अथवा पाति हाल्नेमा चाहिँ थोरै होमस्टेहरू प्याक भएको कारणले हामी चाहिँ अलि तल बसेको कारणले अलि ढिला पनि भयो, चिसो पनि भयो। कस्तो लाग्दैछ दाइ?
स्वर्गीय आनन्द आइरह,
चरम आनन्द भन्ने भनौँ होइन,
चरम आनन्द होइन, स्वर्गीय आनन्द आइरह। हेर्नुहोस्, यो हो नि त तरिका फाइदा।
तरिका माहौल
लालिगुराँस हेर्नु त, लालिगुराँस फुलेर पनि हजुरको यो हिउँले उ गरेछ है।
ल झरिसकेको छ।
आहा, एकछिन त लालिगुराँस जाउँ कि जाउँ कि भयो है।
सुरज सुनार वाचिङ। ल हामी चाहिँ यतातिर आएको अवस्था हो र यहाँनिर चाहिँ लालिगुराँसहरू पनि सुकेको र हिउँहरू पनि फुलेको अवस्था, लालिगुराँस सुकेको हिउँ फुलेको अवस्था छ है यहाँनिर चाहिँ। अहिले यता खर्च नगरौँ होला, माथि स्पेन्ड गर्ने जति पनि हुन्छ त।
माथि जाउँ यहाँ सुतौँ सुतौँ भयो त,
अनि माथि जाउँ बाइकलाई यहीँ। यो हाम्रो लागि के हो, यो दल्लप हो।
डल्लो भयो क्या यस्तो।
ल यसो गरौँ, बाइकलाई यहाँसम्म राखौँ न।
यो ढिस्यु रे। ल कति ह्यान्डसम देखिएको हिउँले गर्दा हो कि मान्छे हो?
मान्छे नै हिँड्छ हो क्या
टेरिका। हिजो हामी अबेर सुतेका थियौँ, त्यो अबेरले गर्दाखेरि हामीलाई कतिको असर पारेको छ। बाइक यहाँ हालौँ के, बाइक यहाँ हाल्नु के, यहाँ हाल्नु के बाइक? अब त यहाँभन्दा अगाडि त बल नगरी भयो कि किन दुःख गर्नु फोकती? बिस्तार बिस्तार जाउनु त, अब सनराइज गइहाल्यो। हिउँ खेल्दै रमाइलो गर्दै जाने साथीहरूलाई।
त्यसो भएपछि
हिउँ लखेर अरे, हिउँ त हो के रे। ल दाजु म अब एकचोटि
यो हजुरलाई चाहिँ सर।
नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई, जसले तपाईँहरूको आफ्नो व्यस्त समयलाई पनि व्यवस्थापन गर्दै यो बिहान बिहान यो खालको हिउँको चिसो आनन्द लिइरहनु भएको छ।
ए साथी हो,
नमस्ते, ल सबैलाई स्वागत छ। हामी चाहिँ यति बेला बागलुङ र
चिसो छ,
रुकुमको सिमाना तिर छौँ। ल हाम्रो गौतम दाई पनि निकै एक्साइटेड हुनुहुन्छ भनेर यहाँ कमेन्ट आएको छ। एकदमै एक्साइटेड, यत्तिकै एक्साइटेड नभए त कहाँ हुन्छ र। हिजो हामी चाहिँ 4 बजे बागलुङबाट हिँडेका थियौँ हामी, बागलुङ बजारबाट। यस्तै हो, जस एक्सपेरिमेन्ट चाहिँ भइरहेको छ।
सागमा चाहिँ चिसो लाग्यो।
अब हिउँलाई पनि के अरे बाइक पनि दल्ल माथि सुत्दैछ। दाजु गुड मर्निङ, भाइ राजा गुड मर्निङ मेरो भाइ, के छ सन्चै आरामै हुनुहुन्छ? आरएस भरत छेत्री, सुरज सुनार, मनिष जी मगर, सबैजनालाई सम्झेको छु है। आज विशेष त शनिबारको दिन होइन, हिजो शुक्रबार बागलुङबाट हिँड्यौँ र अब नयाँ सरकारले टक्क लाएर एउटा खालको आइतबार पनि बिदा दिने एउटा घोषणासँगै पहिलो आइतबार, इतिहासकै पहिलो आइतबार ट्याक्क लाएर हामी हिउँ खेलेर मनाऊ कि भनेर आएको होइन त दाइ।
ल हो एकदम हो। अनि सोचे जस्तै आनन्द आइरह है। उता देखाउनु त, हेर त ऊ घाम, अब हेर त कस्तो मजा आइरह।
बागलुङी होमका दमर्केसे welcome छ अनि गुड मर्निङ नमस्ते। कहाँ यस्तो चिसोमा भन्नुभएको छ, हिउँ चाहिँ कहाँ तातोमा हुन्छ र यार, बात गर्नुहुन्छ तपाईँ। अनि अब यो चाहिँ के हो, यो तातो छ? साथीहरूले त तातो छ भन्ने कुरा आयो त।
हेर्नुहोस् है यहाँ सुज
ल कुङफु कम्फु ताली ताली उहाँहरूलाई ताली ताली प्रोत्साहन गर्नुपर्छ नयाँ नयाँ खेलाडी साथीहरूलाई होइन,
नेपालको हुनेवाला होइन
च्याम्पियन्स के भन्छ।
ओलम्पिकमा यार ल्याउनु पर्ने हो।
ल यसो गरौँ दाइ, हजुरले पनि यता हालिदिनु कि, यता यहीँ हाल्नु न यार, स्वर्गीय आनन्द दियोस् लियोस् न बाइकले नि, यता हाल्नु किन हुने, बोकेर निकाल्नु लाग्यो ल।
अहिले निकाल्न गाह्रो हुन्छ कि।
कस्तो लाग्दैछ हाम्रो यो बिहान बिहानको तपाईँहरूलाई डिस्टर्बिङ गर्ने चिसो चिसो लाइभ हेर्दाखेरि कमेन्ट गर्नुहोस् है कृपया। तर यो मोमेन्ट दामी यार, चैतमा हिउँ हैट टेरिका, यो त मोमेन्ट बनाएको हो नि मनिष। कुरा गर्ने हो र जोइन गरौँ। यहाँनिर चाहिँ हजुर हुन्छ, ओके, त्यहाँसम्म पनि गजब छ, ढुङ्गो चाहिन्छ। ल हाम्रो भान्जाश्रीलाई नमस्ते सुनाइदिनु रे मनिष मामाले। ज्वाइँ सर हजुरलाई नमस्ते भन्नुभएको छ, यताबाट हो, यताबाट।
नमस्कार, गुड मर्निङ, welcome everyone.
अह ल इङ्ग्लिस चाहिने भयो, ल सर्लक्क एउटा दुईटा
है रमाइलो भइरहेछ। अब सकियो आज एउटा दुइटा इङ्ग्लिस
भरेतिर हुन सक्छ।
भरैतिर।
हामी यो हेलमेटलाई चाहिँ कहाँ राखौँ?
हेल्प हेलमेटलाई यतातिर साइडमा राखिदियो होइन त।
ल जयसबेला सेटलमेन्ट गरेर आउनु।
ऊ त्यहाँ त्यो ऊ माथि लाइभ हेरेर त्यहाँ चिटिङ गर्ने होइन, हामीले हेलमेट लुकाइरहेको छौँ त्यहाँ रुखमुनि। अहिले आउँदा त्यस्तै हुनुपर्छ। यहाँ चाहिँ चोर जति यहाँ हेलमेट हराइहाल्यो भने तलतिर राख्नु नि है सर, तल नदेख्ने ठाउँमा त्यसलाई हिडन गराउने लुकाउने भनेको।
अनि न त
यहाँ चाहिँ हेलमेट चोरी भयो भने जसले यहाँ हेर्नु भएको छ तपाईँहरू है चोर।
तपाईँहरूले पत्ता लगाउनु।
यहाँ चाहिँ अरू आउलान् जस्तो छैन, होइन त दाजु?
एकदम बिल्कुल बिल्कुल।
मिलन भाइ एकदम ठिक छ हाम्रो त, खालि यहाँ चाहिँ अलि बिहान पख चिसो भइरहेको छ, बाँकी सब अल is well छ। बरु मिलन खत्री तपाईँको चाहिँ के छ सुनाउनुहोस्। दाइ थोरै गफ गर्दै जाउँ कि होइन, माथि गएर चाहिँ हाम्रो यो 4G नेटवर्कले कस्तो छ के छ थाहा भएन।
अगाडि
हर्ष दादा गुड मर्निङ, नमस्ते। Gajendra Magar welcome welcome welcome, सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ है।
कस्तो राम्रो हेर्नु त,
ओ भाइ हेर्नुहोस् त, यहाँ यस्तो खालको बालेनले यो बजार चाहिँ यस्तो गराउनु पर्छ होइन।
यहाँ हेर्नु त, यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ हेर्नु कसरी
ल हामी चाहिँ यतातिर रमाइरहेका छौँ।
हेर्नु त, यो कस्तो राम्रो देखेको हेर्नु यो पुरा बेच्नु त्यो।
ओहो, यो त
दादा होइन रातभरि कुदेको होइन, जे होस् हामी 8 बजेतिर तल निसी खोलामा आइपुगेका थियौँ। हाम्रो डेस्टिनेसन खासमा हिजोको टार्गेट चाहिँ 8 बजे अथवा 9 बजेसम्म भए पनि हाम्रो यो पाति हाल्ने यहाँको होमस्टेसम्म आइपुग्नु पर्ने थियो, तर त्यो चाहिँ गर्न सकेनौँ हामीले, किनभने तल चाहिँ यो पाति हाल्नेको होमस्टेहरूमा आज चाहिँ होटेलहरू सब बुक रे। तलैबाट कन्ट्याक्ट गऱ्यौँ, बुक छ भनेपछि हामी स्टे गऱ्यौँ र हामी बिहान उठ्न चाहिँ 4 बजे उठेको हेर्नुहोस्। तर यहाँ चाहिँ फोन आएको कारणले रोक्यो। धोरपातनतिर पनि जानु ल भनेको मनिषले। धोरपातनतिर हामी यो यात्रा तय गरिँदैन होला, किनभने यहाँतिर जति सकिन्छ आज र भोलि चाहिँ दिनहरू यतै यही चुङ्री बुकीतिरै स्पेन्ड गर्ने हामी मुडमा छौँ। त्यो धोरपातनतिरको अर्को दिन चाहिँ मिलाउने व्यवस्था गर्दैछौँ। वाह के छ साथीहरू, देखियो चिज होइन?
हेर्नु यता अझ राम्रो देखियो।
ल यहाँ चाहिँ यो
झुकिनु होला, यो स्विजरल्यान्ड होइन नि फेरि, नेपाल हो, नेपाल।
ओ this is Nepal. तेजुरोका मामा हजुरलाई पनि स्वागत, सँगै नमस्ते, गुड मर्निङ। यहाँ चाहिँ गुराँस फुलेर पनि झरेको र हिउँ फुलेको अवस्था छ यहाँनिर चाहिँ। के के हेर्न मन छ, केही हेर्न मन छ भने कमेन्ट गर्नुहोस् है कृपया। अब माथितिर चाहिँ 4G नेटवर्कले काम गर्ला नगर्ला,
मिलीसम्म देखाउला।
सक्नेसम्म प्रयास गर्नेछौँ। बास इच्छा मात्रै व्यक्त गर्नुहोस् कि होइन। मनिष त्यही भयो है, धोरपातन जाने कुरा चाहिँ। धोरपातन चाहिँ सायदै हामी गइँदैन होला। हामी एकदमै माथि अब 2 घन्टा जस्तो चाहिँ उकालो चढ्नु पर्ला, ट्रेक गर्नु पर्ला र त्यति साह्रो गुराँस चाहिँ फुलेको नरहेछ, झरिसकेछ। हामी चाहिँ लास्ट टाइमतिर।
भए तापनि
के छ त मनिष खबर? अनि मामा हेर्दै हुनुहुन्छ, तेजो मामा के छ, सन्चै आरामै हुनुहुन्छ होला? अनि गजेन्द्र मगर, अनि हर्ष दादा कता हुनुहुन्छ? बजारतिरै हुनुहुन्छ कि घर आउनु भएको छ? हिजो घर आउने कुरो थियो हजुरको पनि। वाह गुराँस हेरौँ है साथीहरू, गुराँस गुराँस, यो गुराँस चाहिँ लालिगुराँस हो। आहा, यो पो हो त, इन्जोय गर्नु है भन्नुभएको छ। इन्जोय गरौँ न सँगै मिलेर दादा, हामी सँगै पो यात्रा गर्न सकेनौँ, कुनै दिन गरौँला। तर आज त कहाँ इन्जोय गर्नुहोस् भने निस्कनुहुन्छ। एकछिन बस्नुहोस् न, यहाँको माहौल तपाईँहरूलाई घरमै बसी बसी सुती सुती तपाईँहरू त टक्क कफी पिउँदै हुनुहुन्छ होला सोफामा बसेर। यस्तो व्यवस्था गरिदिँदा पनि तपाईँ निस्किनुहुन्छ। गलत बात रे दाजु, गलत बात, गन्दी बात।
ओहो ल हेर्नु
चरम आनन्द हो क्या। बदेल भाग्ला मृग घोरल झारल के के भन्छन्।
हाम्फालो अस्ति आएको त खत्रै हुन्थ्यो त।
अस्ति आएको भए त यहाँ त पुरै सेताम्य है। गन्दी बात। मनिष छुताएको होइन यार, त्यस्तै भयो। यो चाहिँ सबै इमर्जेन्सीमा हुने कामहरू मात्रै हो। प्लान भयो भने चाहिँ के पनि सक्सेस हुँदैन के रे। सो हामी चाहिँ हिजो बिहान गौतम दाई र म चाहिँ ब्याडमिन्टन खेल्दै गर्दा कबड हलमा आज त कहीँ जानुपर्छ भन्ने चाहिँ यत्तिकै भनिरहेको थियो। हुन्छ जाउँ भनेको बौलापाडामा हिँडेको, छुताएको चाहिँ होइन, कसैले छुताएको होइन। त्यही भएर तपाईँहरूलाई सामेल गर्नको लागि लाइभ गरिरहेका छौँ।
ए बुढाहरू खै त नि, बुढी दुइटा के
मन लाग्यो घुम्न, मामा घुम्न। तपाईँ पनि घुमिरहनु भएको छ, हामी देखिरहन्छौँ, दाहा नगर्नुहोस् न। तेजु मामाको नि राम्रो घुमाइ छ नि, कोरिया खानु भएको छ के अरे, ठिक छ। यहाँको आवाज सुनौँ है, नेचुरल आवाज। सबै यताबाट हिँडौँ न। यतैबाट कि सुन्नु भएको छ आवाज? यो मोतीका दाना झैँ साइनिङसँगको यो मिठो आवाज
करप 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 गर्छ है त।
भएन त्यस्तो। त्यो हो के जस्तो भयो त्यो घोडा घोडा जस्तो भयो त्यो।
घोडा पनि त ठुलो छ नि।
यति होइन, यतिको पाइला
यतिकै पाइला है नि त यो, यतिको पाइला देखियो साथीहरू हामीले,
ठुलो छ। हेर्नु कति ठुलो पाइला हेर्नु त यतिको, हेर्नु हेर्नु यहाँ पाइला।
यतिको पाइला हामीले सायद यतिलाई खोजिरहेका छौँ, भेट्न सकिन्छ। ओहो क्या दामी देखियो नि। अब यसो गरौँ होला साथीहरू, तपाईँहरूलाई हामी लाइभ राखिराख्यो भने खास क्वालिटीको ब्रोडकास्ट नहुन सक्छ, तर हामी टक्क लाएर अब चाहिँ दिन्छौँ गोप्रोबाट अनि DSLR अनि आइफोन 17 प्रो म्याक्सबाट एडिटेड भिडियोहरू मिस्टर खिनम्यान युट्युब च्यानलमा आउनेछ है साथीहरू, त्यतै भेटौँला। त्यही गरौँ है त। आजको दिन तपाईँहरूको शनिबार एकदम राम्रो तरिकाले बितोस्। शुभ दिन, have a great day. ल एकचोटि बाबाई गरेर सधैँभरि लाइभ गरेर बस्न भएन होइन, गफ पनि मिलेन। Bye bye, take care, have a great day, stay tuned. दाइले चाहिँ लत्ती चाहिँ बनाउँदै गरेको अवस्था, स्टिक कहाँ लत्ती हो र, स्टिक हो। ल गुड मर्निङ, नमस्ते साथीहरू, welcome back सबैजनालाई फेरि पनि हाम्रो मिस्टर खिनम्यानको युट्युब च्यानलमा पुनः स्वागत गर्दछौँ। र हामी यो पाति हाल्ने रिक भन्ज्याङदेखि माथि पुगिसकेका छौँ। एकदमै यहाँ चाहिँ उच्च तीव्रतासँगै हावा चलिरहेको छ र वरिपरि सेतै हिउँहरू पनि हामी देखिसकेका छौँ। रिक भन्ज्याङ चाहिँ पाति हाल्ने चाहिँ त्यहाँ तल पर्छ अनि हामी चाहिँ सर्लक्क लाएर यस्तो ठाउँमा आइपुगेका छौँ। हामी अझै माथि पुग्ने प्रयास गरिरहेका छौँ। अझै माथि पुगेको भिडियोहरू तपाईँहरू सामु हामी ल्याउने प्रयास गर्ने नै छौँ। हामी पुग्नुपर्ने चाहिँ वा हो, त्यो चाहिँ चुङ्री बुकी। चुङ्री बुकी हिउँ परेको कारणले हामीले मोटरसाइकललाई अगाडि बढाउन सकेनौँ, तल नै राख्यौँ र हामी ट्रेक सुरु गरेका छौँ है। जे होस्, तपाईँहरू हाम्रो भिडियोमा हेर्दै गर्नुहोस् अनि हिउँ खेलेको कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर सबै कुराहरू गर्दै गर्नु है। ल उहाँ हो नि त, अनि ऊ पहाडी आँगन भन्ने उहाँ हो हामी पुग्नुपर्ने। अगाडि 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 आउनुहोस् न मनोज सर, अगाडि आउनुहोस्, अझै अगाडि, क्लोज क्लोज अझै, अँ ल सही सही हिँड्नुहोस् अझै। अह बेस, अँ माथि माथि माथि, अह
यार मान्छे यति हो।
सर यसको सबै बरफ है। यहाँ चाहिँ माटोलाई यसरी जम्मा, ओ पहिरो जाँदो रहेछ त, यस्तो छ। हिरा है यो, हिरा डायमन्ड। आउनु आउनु, राजेश हमाल हो। कस्तो भइरहेछ दाइ एक्सपिरियन्स?
ए बहुत बहुत आनन्द आइरह। यो ठाउँमा ल्याउने श्रेय चाहिँ मिस्टर कपिल घरती मगर उफ खिनमानलाई दिन्छु।
Mister Khinman,
mister Khinman है,
thank you मेरो दाई, मेरो दादा thank you. जोस् मलाई चाहिँ साथ दिनुभएको छ भनेको पिरियडमा चाहिँ ट्याप्प झोला टिपेर हिँड्नुहुन्छ।
बहुत मजा आइरह कि मलाई।
यो पो हो त सम्बन्ध त।
हिँडिदिन्छु कि
है माथि कहाँ पुग्ने हो, जहाँसम्म पुगिन्छ पुग्ने हो।
माथि। ओ
हामी चाहिँ पख्नुहोस् है ल।
ओ
यस्तो एक्सन आउनु पऱ्यो कि। यी कति राम्रो भयो।
अझ लास्टमा
म हिँडेको
ल हिँड्नु ल। म त के राम्रो छु र है, हिमालकै हेराइ हो राम्रो।
हात काट्छ कि हो यार।
के
I love you.
Too much
Yeah.
Yeah action. यो हिउँमा कचक कचक हिँड्दाखेरि त यो आवाजले त म चाहिँ थर्ड अल्ट्रा रारा म्याराथोन जुम्लाको खलङ्ग बजारदेखि रारा लेक 49 किलोमिटरको त्यो रेस हुने गर्थ्यो। त्यति बेलामा चाहिँ क्यामेराम्यान भएर यस्तो पिकमा जाँदाखेरि त्यस्तै भएको थियो। साथीहरूसँग मस्त जाँदाखेरि आनन्दको वातावरण अनि टु मच एक्साइटेड, यस्तै आनन्द मजा भइरहेको थियो। त्यस्तै फिलिङ्स भयो है मलाई चाहिँ अहिले आएर। हुन त म तपाईँहरूले हेर्नु भएको छ माथि जुम्लादेखि हिँडेर आउँदाखेरि 5200 मिटरको हाइटमा डोल्पामा पुग्दाखेरिको भिडियोहरू पनि छन् न त, तर धेरै सम्झन पर्ने भिडियोहरू हुँदाहुँदै, मोमेन्टहरू हुँदाहुँदै पनि यो पनि एकदमै वा टाइपको मोमेन्ट भएको छ। I'm happy to सबै दाई जेठान अनि मनोज सर सबैसँग। भएन यार।
वाह,
वाह, यो स्वर्गको एक टुक्रा बागलुङको पश्चिम भेग र पुर्वी रुकुमको सिमानामा पर्ने यो हामी चाहिँ चुङरी बुकी अथवा चौरी बुकी के के भनेर भन्छन्। हामी चाहिँ मैले चाहिँ दिलचन पुनको भिडियोहरू हेरेको थिएँ र यहाँ आउँदाखेरि साँच्चीकै वा टाइपको छ, एकदमै मजा आइरहेको छ। सिनारियो चाहिँ एकदम बबाल छ। अझै हामी ढिला गरियो कि जस्तो लागेको छ। भनेपछि हान्ने आँट आएन,
यो ढुङ्गा छ।
ढुङ्गै हो नि। माछाहरू यो ओ मेरो स्पिड भयो, मेरो स्पिड भयो यार, फेरि हो। ए अहिले सक्सेस भयो,
सक्सेस।
धन्यवाद आए। र मनोज सर चाहिँ अगाडि बोरिङ फिल भयो होला सायद, अगाडि अगाडि लागिरहनु भएको छ भने हामी भने यस्तो खालको सिनारियोसँगै एकदमै हराइरहेका छौँ। यो मनमोहक दृश्यहरूसँग र सेताम्मे हिउँहरूसँग हामीलाई एक खुट्किलो पनि अगाडि सर्ने आँट आइरहेको छैन। उस्तै बलराम दाई झन् एकदम स्लो स्लो गरिरहनु भएको छ। उहाँले जतिको यो प्रकृति, यहाँको हिउँ, यहाँको वातावरणसँग मजा चाहिँ कसैले लुत्या छैन होला जस्तो लाग्यो है। तपाईँ चोर हो है,
म त यो मामलामा त चोरै हो हजुर।
एक कदम आगे
एक कदम आगे।
चल्ते रहो। जोइ साहब र मनोज सरको फेरि आफ्नै संसार छ यतातिर, उहाँहरू पनि चोर नै हो। पहिला भर्जिन भर्जिन सिनारी चाहिँ उहाँहरूले लिने गर्नुहुन्छ, अनि बाँकी रहेको हामीले लिन्छौँ।
यो भर्जिन भनेको के हो? कसैले प्रयोग नगरेको कि के हो?
पहिलो
के हो त्यो? ल तपाईँले भन्नुहोस् त के रे। ल अनि मनोज सर,
हजुर सर,
कस्तो रहेको छ अहिलेसम्मको तपाईँको एक्सपिरियन्स अथवा फिलिङ्स?
मेरो फिलिङ्स रमाइलो भइरहेछ हल्का। उनले भन्थिन् सुत्नुहोस् सुत्नुहोस्, उनले भन्थिन् सुत्नुहोस् सुत्नुहोस्, तर मेरो मनले मानेन।
अह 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 वाह वाह होला,
त्यसरी होला।
त्यही नमान्नु नि। अहिले मलाई के भइरह।
घन्टिङ घन्टिङ भइरह। अनि सेम क्वेसन ज्वाइँ साहबलाई,
अनि गौतम दाइले चाहिँ के भने अरे, बाहुनको छोरो त बाठो भने होइन?
बाथो खान नि लिमिटमा खाने, सुत्न पनि अनिदो बस्नै नबस्ने अनि
यसो कुरो मिल्ने भए बस्ने, नभए नबस्ने।
नबस्ने भन्ने कुरो थियो। के छ आज प्लान केही छ?
अब आज त उहाँ हेरौँ, प्लान त अब हेर्दै जाउँ अगाडि।
होइन, हिजोकै कुरालाई कन्टिन्यू गर्न सकिन्छ त।
पार्ट टू होइन,
पार्ट टू जो जति सर्टकट बाटो आए पनि सर हामीलाई के हुन्थ्यो भने सानो हिउँदेखि खेल्नै मन थियो पर्थ्यो होइन, खेलेपछि पारै यही। त्यो कारणले थोरै ढिला त पक्कै हुने थियो,
पहिला हिउँ खेल्यो, अहिले हिउँले खेलाइरहेको छ।
हिउँले खेलाइरहेको छ।
अहिले हामीले हिउँलाई खेलाउँछौँ नि फेरि।
तर लामो बाटो भने जिन्दगी लामो हुन्छ है, जिन्दगीको यात्रा लामो हुन्छ।
यात्रा हाम्रो लामो छ है, हिँडौँ साथी नथाकेर। हो क्या
शब्द, स्वर, सङ्गीत। हजुर कसो भयो?
यो? उहाँहरूलाई विशेष गरी सम्झिन पर्छ। अब यो विषयमा तपाईँहरूले भन्नुहोस् त, यो शब्द स्वर सङ्गीत कसको हो भनेर। अब अडियन्सको जिम्मा है। आयो इको नहुँदा चाहिँ सुनिने भए त मान्छे निस्किनु पर्ने, त्यो कटेजबाट त निस्केन नि त। किन हो हामीलाई कफी बनाएर राख्नुहोस् है।